नेपालको इतिहासमै पहिलो पटक आयोजित नेपाल प्रिमियर लिग एनपीएल खेल मात्र होइन, अनलाइन जुवाको अखडा बनेको छ। आयोजक क्यान आफैले यति ठुलो गौरवशाली प्रतियोगितालाई जुवाको दलदलमा फसाएको छ। अझ फ्रेन्चाइज टिमले खुलेआम जुवा कम्पनीको प्रचार गरिरहेका छन्। मैदानमा खेल चलिरहँदा बाहिर दर्शकबीच करोडौंको अनलाइन जुवामा हारजित भइरहेको छ। केही एजेन्ट पक्राउ परिसकेका छन्। यस्तो सट्टेबाजीले मात्र एनपीएलको छवि धुमिल्याएको छैन, खेलको विश्वसनीयता पनि गुमाउँदैछ। कतिपयले त शङ्का गरेका छन्, यो जुवाको धन्दा रोकिएन भने एनपीएल गेम नै फिक्सिङसम्मको खतरामा छ। नेपाल प्रिमियर लिग एनपीएल क्रिकेटका पारखीका लागि एउटा ठुलो उत्सव हो, तर यो प्रतियोगिता सुरु भएसँगै मैदानले मात्र होइन, बाहिरको गतिविधिले पनि सबैको ध्यान खिचेको छ। त्रिभुवन विश्वविद्यालयको क्रिकेट मैदान खेल मात्र होइन, अनलाइन जुवाको अखडा पनि बनिरहेको पाइएको छ, जहाँ क्रिकेटसँगै लाखौं करोडौं रुपियाँको हारजित पनि भइरहेको देखिन्छ। खेलको चौथो दिनसम्म 7वटा खेल सकिएको छ। यो अवधिमा अनलाइन जुवा खेलाएको आरोपमा 4 जना सट्टेबाज पक्राउ परिसकेका छन्। एनपीएलमा हुने खेलमा अनलाइन जुवा खेलाउन भारत लगायतका देशबाट सट्टेबाज कम्पनीका एजेन्ट नेपाल आइरहेका छन्। अहिले केही प्रतिनिधि पक्राउ परिसकेका छन्। प्रहरीले क्रिकेट मैदान, खेलाडी बसेको होटल, लिगमा सहभागी फ्रेन्चाइज टिमका सञ्चालकदेखि दर्शकसम्म निगरानी बढाएको छ। यसका लागि प्रहरी प्रधान कार्यालय, प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबी र उपत्यका अपराध अनुसन्धान कार्यालयबाट समेत सादा पोसाकमा प्रहरी परिचालन गरिएको छ। क्यासिनो बिर्साउने एनपीएल। एनपीएलको सोमबारको खेलमा त्रिवी क्रिकेट मैदान अनलाइन जुवा खेलाएको आरोपमा 2 जना भारतीय पक्राउ परे। प्रहरीको सीआईबीको टोलीले भारत कोलकाताका सुनिल घोष, उत्तर प्रदेशका अमित यादवलाई पक्राउ गर्यो। त्यस्तै मंगलबार 2 जना पक्राउ परे। बिहारका सुमित कुमार र ब्रिजेश कुमार पक्राउ परे। पक्राउ परेकाको ट्रान्जेक्सन हेर्दा करिब 8 करोड रुपियाँसम्म फेला परेको छ। त्यो खेल मैदानबाटै मानिसहरूले सट्टेबाज लगाएका थिए। उनीहरूले नाफा कमाउने उद्देश्यले खेलको पक्ष वा विपक्षमा बाजी लगाउँदै जित या हारको आधारमा डिजिटल भुक्तानी मार्फत लाखौं रुपियाँको कारोबार गरिरहेका थिए। उनीहरूले विभिन्न नामका बेटिङ साइटबाट जुवा खेलाइरहेको पाइएको सीआईबीले जनाएको छ। अनलाइन सट्टेबाजी खेलाइरहेको अवस्थामा पक्राउ परेकाहरूले नाफा कमाउने उद्देश्य खेलको पक्ष वा विपक्षमा बाजी लगाउने गरेको पाइएको सीआईबीले जनाएको छ। जित हार भएमा डिजिटल भुक्तानी मार्फत, ब्याङ्किङ सेवा लगायतका अरू प्लेटफर्म मार्फत लाखौंको कारोबार गरिरहेको देखिन्छ। सीआईबीले यस किसिमको सट्टेबाजी नेपालका विभिन्न ब्याङ्क र डिजिटल वालेट मार्फत भइरहेको जनाएको छ। अनलाइन प्लेटफर्म मार्फत हुने यस्ता जुवाले नेपाली युवा पुस्तालाई लोभ्याउने काम गरिरहेको छ। आयोजकले नै प्रचार गरिरहेको छ जुवा कम्पनी। नेपालमा जुवा प्रतिबन्ध छ, अनलाइन होस् या अफलाइन, जुनसुकै पनि सट्टेबाजी गर्न पाइन्न। तर सरोगेट एडभर्टाइजिङ मार्फत प्रत्यक्ष रूपमा प्रतिबन्धित सामग्रीको नाम नलिएर अप्रत्यक्ष रूपमा प्रचार गर्ने तरिका मार्फत अनलाइन जुवा कम्पनीको प्रचार भइरहेको छ। आयोजकले नै त्यसलाई सघाउ पुर्याइरहेको छ। नेपालमा अनलाइन जुवा सट्टेबाजी प्रतिबन्धित भए पनि एनपीएलको आयोजक नेपाल क्रिकेट सङ्घ क्यान आफैले अनलाइन जुवा खेलाउने कम्पनीको बेटिङ साइटको प्रचार गरिरहेको छ र भनिरहेको छ दर्शकहरूलाई, यो साइटमा जाऊ र जुवा खेल, हारजित गर, करोडौँ रुपियाँ कमाऊ, करोडौँ रुपियाँ घाटा बेहोरा। नपत्याए हेर्नुहोस् त, यो मैदानमा राखिएको एउटा होर्डिङ बोर्ड, होर्डिङ बोर्डमा अनलाइन जुवा कम्पनीको लोगो देख्न सकिन्छ। वुल्फ 777 न्युज नामको जुवा कम्पनीलाई आयोजक क्यानले स्पोन्सर बनाएर मैदानमा उसको विज्ञापन राखेको छ र दर्शकलाई भनेको छ, यो साइटबाट गेम खेल, यो साइटबाट हारजित गर। यसबाट बुझ्न सकिन्छ अनलाइन जुवा अखडा वुल्फ 777ले नेपालमा एजेन्ट परिचालन गराएको छ, क्यानलाई विज्ञापन दिएको छ, दर्शकसम्म खेलको हारजितको करोडौँ रुपियाँ ट्रान्जेक्सन गरिरहेको छ। नेपालीलाई अनलाइन जुवा खेलाएर यसबाट अनुमान गर्न सकिन्छ र जुवाको लतमा युवालाई फसाइरहेको छ।
आयोजकको दावी होला यो उल्फ 777 न्युज नामक साइट हो, समाचार दिने पोर्टलको विज्ञापन गर्न किन नपाइने, आयोजकले यसो भन्न सक्छ। उसो भए उल्फ 777 को साइट हेरौँ त, यो हेरौँ त, यो साइट 9 महिनादेखि अपडेट छैन। जुन साइट अपडेट नै छैन, जहाँ एनपीएल को कुनै न्युज पनि भेटिँदैन, अरू केही न्युज अपडेट पनि छैन, जुन साइट चलेकै छैन त्यसको विज्ञापन किन गर्नु पर्यो, त्यो पनि लाखौं रुपियाँ खर्च गरेर। यो साइट कुनै देशको आधिकारिक दर्ता समेत छैन, अनि क्यानले यस्तो अनाधिकृत यो साइटको विज्ञापन कसरी लियो, किन गर्यो, को मार्फत गर्यो? तर कुरो प्रश्न छ, उल्फ 777 न्युजको प्रचारको नाममा उल्फ 777, उल्फ 777 को प्रचार भइरहेको सहजै बुझ्न सकिन्छ, किनकि उल्फ 777 न्युजको सरोगेट कम्पनी बेटिङ साइट हो उल्फ 777, जुन अनलाइन बेटिङ साइट हो। यहाँ जुवा खेलाइन्छ, करोडौं हार्जित हुन्छ। उदाहरणको लागि नेपालमा मदिराको विज्ञापन गर्न निषेध छ। निषेधपछि रुसलान भोड्का नामको एक ब्रान्डले त्यही नाममा पानी उत्पादन गरेर बेच्दै आएको छ। उसको त्यही नाममा एफएम रेडियो समेत सञ्चालन गरिरहेको छ। खासमा पानी र एफएम रेडियोको नाममा भोड्काको प्रचार भइरहेको छ। हो, त्यसै गरी यहाँ पनि अनलाइन बेटिङको प्रचार गर्न नपाउने भएर उसको सरोगेट कम्पनीको प्रचार भइरहेको छ। उस्तै लोगो छ, उस्तै डिजाइन छ। यस्तै एनपीएलमा फ्यान्टासी गेमको एउटा एप छ, ड्रिम इलेभेनको विज्ञापन पनि उसै गरी भइरहेको देख्न सकिन्छ। एनपीएल आयोजकले बेटिङ साइटको यसरी प्रचार गरिरहँदा फ्रेन्चाइजी टिमले पनि उसै गरी खुलेआम बेटिङ साइटको प्रचार गरिरहेका छन्। क्यानले मात्र होइन, टिम कम्पनीले खेलाडीको जर्सीमा समेत जुवा कम्पनीको लोगो यसरी राखेर खुलेआम प्रचार गरिरहेको देख्न सकिन्छ। यी हेर्नुहोस् त, विराटनगर किङ्सको जर्सी हो यो। बीजे 88 बेटिङ साइटको सरोगेट कम्पनी बीजे स्पोर्ट्सलाई आफ्नो जर्सीमा समेटेको छ। बीजे स्पोर्ट्स कुनै औपचारिक अथवा कुनै आधिकारिक साइट होइन, न त्यहाँबाट केही लाभ लिन सक्छन् दर्शकले, तर त्यसको प्रचार गरिएको छ। सुदूरपश्चिम रोयल्सको अर्को जर्सी हेर्नुहोस्, बाबु 88 बेटिङ साइटको सरोगेट कम्पनी बाबु 88 स्पोर्ट्सलाई आफ्नो जर्सीमा राखेर लाखौं दर्शकलाई अनलाइन जुवा खेल्न प्रेरित गरिरहेको छ। सुदूरपश्चिम रोयल्सले जर्सीको पछाडि मुख्य स्थानमै अनलाइन बेटिङ जुवा खेलाउने कम्पनीको यसरी विज्ञापन राखेपछि मंगलबार एकजना खेलाडी इङ्ल्यान्डका सैफ अली जैबले भने विज्ञापनलाई टेपले यसरी छोपेर खेले। हेर्नुहोस्, विवादमा आउनुभन्दा जर्सीलाई टेपले छोप्छु भनेर उनले यसरी टेपले छोपे होलान्।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
कडा निगरानीमा क्यान र फ्रेन्चाइजी टिम। अनलाइन जुवा खेलाउनेहरू धमाधम पक्राउ पर्न थालेका छन्। सीआईबीले निगरानी पनि बढाएको छ। अनलाइन जुवा सट्टेबाजीदेखि स्पट फिक्सिङ र म्याच फिक्सिङसम्मको जोखिम देखिन्छ। त्यसलाई कम गर्न प्रहरीले विशेष टोली परिचालन गरेको बताएको छ। एनपीएल आयोजक र फ्रेन्चाइजी टिमले खुलेआम गरिरहेको यस्ता बेटिङ साइटको प्रचारको बारेमा अनुसन्धान भइरहेको सीआईबीले बताएको छ, तर आजसम्म कुनै सोधपुछ भएको छैन। कारबाही त हुनु परै जाओस्। यसको कारबाहीको लागि सीआईबीले एसपीको नेतृत्वमा एउटा टोली परिचालन गरेको बताइएको छ, तर हेरौँ कारबाही गर्छ या गर्दैन। त्यो टोलीले एनपीएल सुरु हुनुभन्दा अगाडिदेखि क्यानका पदाधिकारी समेतसँग सम्भावित घटनाको विषय, अपराधको विषयमा छलफल गरेको भनिएको छ। हेरौँ परिणाम कस्तो आउँछ। नेपालमा यसरी खुलेआम जुवा कम्पनीको प्रचार भइरहेको छ। यो केवल खेलकुदको नाममा नेपाली युवालाई जुवाको लततर्फ धकेल्ने षड्यन्त्र क्यान आफैले गरिरहेको छ केही पैसाको लागि। खेलकुद भनेको राष्ट्रको गौरव हो, तर एनपीएल जस्तो ठुलो महान प्रतियोगितामा अनलाइन जुवाको अखडा बन्नु दुर्भाग्यपूर्ण छ। क्यान र फ्रेन्चाइज टिमको यस्तो लापरवाहीले नेपाली क्रिकेटको भविष्य नै सङ्कटमा पर्न सक्ने जोखिम छ। अब के हुन्छ? यो प्रश्नको जवाफ दिन जिम्मेवार निकाय तयार छ त? क्यानले पैसा कमाउन विज्ञापनकै लागि अवैध साइटको यसरी प्रचार गर्नु जायज हो त? देशको कानुनको उल्लङ्घन गरिएको यो घटनामा तपाईँको धारणा के छ? कमेन्ट गर्न नभुल्नुहोस्।